आदरणीय सज्जन, यहाँहरूलाई म ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दै अब म भानुभक्त आचार्यज्यूको यो अमृतमय वाणी जुन छ त्यो म वाचन गर्न गइरहेको छु। हजुरहरूसम्म सबैलाई राधे राधेको अभिवादन। राधे राधे। नाना तत्त्व कहीँ तहाँ भरतको सब शोक गुरुको हर्या, सब आज्ञा गुरुको ली भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी। त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक धरी। आदरणीय सज्जनवृन्द, भरतले यति ठुलो शोक गर्नुभयो जसको कुरा गरेर साध्य छैन। माता मेरी त राक्षसी सरी भइन्, यिनका नजिक यहाँ बस्नु योग्य अवश्य छैन, बता जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको, यिनको छ यो मन भने। मालुम त गुरुमा थियो नरपति, भन्छन् उचित हो भने। बाघको छ हुकुम यहाँ भरतले, राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन वन विषे, मानो मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि। गद्दी चढ्नु हवस हुकुम दिनुहोस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै असाय तहाँ। उत्तर जल्दी दिया त्यहाँ भरतले, क्या गर्छु यो राज यहाँ। कृतिमा अपकृति परी कसरी राज गर्नु यहाँ बसी। दाजुको टहलै गरी सँग रह्या लक्ष्मण रहन्छन् जसी। गया जहाँ सीतापति म पनि जान्छु अब तहाँ। भगत एक कैकेयी यहीँ बसिरहन् छोड्दछु यहाँ। फलहारी हुन्छु शिरभरि जटाधरी वनमा म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गद्दी हो प्रभु कन फिराएर घरमा म गद्दी सुम्पन्छु किन म गरौँला राज्य कर्मा। भरतका यस्ता बात सुनिकन सबै खुसी अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरुसित सब फौज पनि ली। भगत सीतारामको चरणमा चित्त पनि दिई। भरत गङ्गा पहुँचा गुह्य जिकन शङ्का हुन गयो। ठुलो लस्कर देखा बुझिकन तर्नै डर भयो। लडौँला नाउ खेची भरत कपटी हुन् भन्या भनी मनमा लस्करहरूकन तयार हौ पनि भन्या। ठुलो मित्री मतलब गरिकन गया बुद्ध छु भने। तहाँ भेटी राखी नजरतिर हेर्या छु अनि। जसै देख्या आँसु गहभरि शोक पनि गरी कहाँ मिल्छन् सीता यति मकन भन्दै घरी घरी। जसै शिर पाउमा गरी गुह्यले ढोग पनि दिया। भरतले अङ्कमाला गरौँ भनी उठाई कनलिया। भरतजीले सुइया सोध्या गुह्यसित सीताका पनि यहाँ सुत्या स्थल कुन हो मकन कछु जान्छु अब तहाँ।
गया विस्तार पाई रघुपति सुत्याका शयनमा। भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर वन सीताजी पनि सँगै कुशासनमा सुत्छिन् न त बसरी सुध थिइन अघि कतै। अहो धिक्कार मेरो जनम जननी कैकाई भइन। यिनले गर्दामा पतिसँग सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ छ कोही मालुम त मकन कछु जान्छु अब तहाँ। बताया यहाँ छन् भनी ती गुरुले रामकन पनि। गुह्यैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई त्यहाँ गुहाले गङ्गाजी तारी दिया। ताँदेखि भरत चले पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताई मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। सारा सैन्य जति थिया भरतका मेजमानीले छक्क पर्या। भोलि बेर सबेर लस्करले बिदा ऋषि झैँ भया। कहिले पुग्छ चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुब भई लस्कर चित्रकूटमा गिरीका पहुँच्या नजिकमा जसै खोज्या ताई भरतजीले अघि गई डेरा प्रभुको तसै। देखा भरतजीले ताई नजिक गया पाउका छाप देख्या। श्रीराम पाउका छप चिनकन खुसीले माथले तै टेक्या। भन्छन् धन्य रहेछु सहज नमिल्या न्या पाउका छाप देख्या। ब्रह्माजीले नपाउन छ तापनि सहजै माया माथाले आज टेक्या। यस्तै बोल्दै प्रभुजीको चरणमा चरणधुल विशेष भक्तिले लटपटिँदै कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दृष्टि दिँदै जाँदा ताई भरतले प्रभुकन जसै नेत्रले देख्न पाया। ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउ परको गहभरि बहँदा आश्रुधारा झर्याको सबै राज्य तृण बराबर गरिकन बहुतै आफूमा मन धार्या। यस्तो देखि कृपाले भरतकन त्यहाँ काखमा राखिलिया। जस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया। श्री सीता पनि माईका चरणमा राख्या शिर। फेर पिता कहाँ छन् कहाँ छन् किन आज देख्दिन यहाँ क्या गर्छन् छन् कता भन्दै खोजी गर्या पिता कन तहाँ श्री रामजीले जसै। राम विस्तार वशिष्ठले भनिलिँदा सुख गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जी दिया फेरि पिण्डदानै पनि। फलफुलले रघुनाथले तै दिया पाउनले पिताले भने। त्यस दिन उपवास गर्या जब बितो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेरि फिरेर मढीमा आएर बस्ता भया। यहाँ सीतारामका चरणमा तलमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन ठुलो मन मनसुवा गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकन तति ताप हुन्छ मनमा। ख्वामी हजुरको म दास पो हुँ यो राज्य गर्नकन योग्यको हुँ।
यो गद्दी ता यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो। छोरा हुन् यज्ञ बहुत गरिकन सम्पूर्ण लोकको पनि ताप हरिकन। तब पो छोरासित राज्य छाडी जानु असल हो त छँदै छ झाडी, बेला त होइन जान वनमा, मेरा त निश्चय हुन्छ मनमा। जाउँ घर फर्की सदाई जब मेरी माता रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि बहुत धर्दै रोया भरतले। जब पाउमा गई बोल्या प्रभु पनि खुसी मन भई, हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन ती काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राजो काम तिमीले चलाऊ। रामले वन गई मुनि भेष धर्नु, यहाँ भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैको वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् महिन भयाका, स्त्रीका त साह्रै वशमा परेका। उनले भन्या थ्या पनि राज्य छाडी जानु असल होइन आज झाडी। ख्वामित बहु बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्या त जवाफ पाउँ नपाउँ। फेरि बिन्ती तहाँ भरतले लौ फिर्छु फिर्न ता, 14 वर्ष समाप्ति परि नफिर्या म वर्छु साँच्चै म ता। यो बिन्ती सुनि लौ भनी भरत सामने हुकुम भयो ता। कैकेयी चरणमा रुँदै परिन् खुब त्यहाँ। हे नाथ दुर्बुद्धि अति फिजी दिया राज्यको घात गराई। मायाले मोह पर्दा पनि भुलि गई मेरा बुद्धि हराई। क्या क्यारो नाथ आज रुन्छु विपत्ति परिगयो आज चेत पाया। कठपुतली झैँ नचाउँछिन् त्रिभुवनका सब धान्य छिन् तिम्री माया। मेरो माया छोरा जनधनहरू यो सबै खेचिदेऊ। दुर्बुद्धि हो पछिता शरणमा पनि खुब कृपा राखिलेऊ। कैकेयी पाठले स्तुति हरि गरी हरिको पाउमा शिर धरिन्। हे नाथ यी शरणमा पनि करुणा राख जो बिन्ती परिन। हाँसी सीतापतिले पनि अभय दिई जो अबनाय भन्यौ सो। दोष तिम्रो छैन यसमा बुझ तिमी मनले मेरो इच्छा त हो यो। मनमा सन्तोष पाऊँ मकन दिनदिनै सम्झने दिन बिताऊँ। सुट्दा सब कर्म तिम्रा राति रतिभर मनमा सुख नराखेर जाउँ। कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु झैँ भइन्। श्रीरामको चरणबिन्द मनले भन्दै अयोध्या गइन्। सब लस्करहरू पनि भरतजी पनि बिदा भई अयोध्या गया। सब लस्करहरू राखी घरमा आफू फरक भइरह्या। नदी ग्राम सममा सम नदी ग्राम्य सरयाका भूमि शयन गरी तेज फलाका फलहार गर्याका एक गट्ठा सब जटैकै गरिकन शिर गदीमाथि धर्या। गर्थ्या सब राज्य काम पनि सब कुरा गदीमा बिन्ती गर्दै। यस्ता रीतले बिताया दिनभर जिते राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थ्यै बिदा भई। जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रम गए। अत्रिका पाउ शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्री राम वाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया। वृद्ध छन् पत्नी मेरो सकल विषयमा एक रति छैन माया। भित्रै छन् आज दर्शन दिनु मडुले विषय भित्र सीताजी जाउन्।
सीताजीलाई पाए अब ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीता भित्र जाओ। अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आओ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई। भेटिन् वृद्ध बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। सीताले पाउमा श्री धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल सारी दिकन बुढीले अङ्गार फेर चढाइन्। यस्तो शोभा निरन्तर दृढ पनि रहला यो पत्नी बिन्ती लाइन्। सीताजी आशिष दिती अनुसुईयाले बहुतै हर्ष पाइन्। सीता लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु अनि खुबसित चिज बनाई। भोजन गराई रघुनाथ की जनी गया माया तहाँ सम्पत्नी भई रामकी कीर्ति गाया। आदरणीय सज्जनहरू, अब आज अयोध्या काण्ड समाप्त भएको छ र यो भगवानको जुन यो अमृतमय वाणी छ यो तपाईहरूको सामुन्ने अवश्य पुग्दछ। त्यसकारणले यसलाई सेयर गरेर सबैतिर पुर्याइदिनु हुनेछ भन्ने एउटा आशा लिएको छु र धर्म बाँड्नु, धर्मको प्रचार गर्नु अत्यन्त फलदायक हुन्छ। आदरणीय सज्जनहरू, यहाँहरूलाई यति भन्दै यहाँहरूलाई करबद्ध हात जोडी प्रार्थना गर्दै म यहाँहरूसँग बिदा हुन्छु। राधे